प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समयमा दिएका केही अभिव्यक्तिको सर्वसाधारणले चर्को आलोचना गर्दै आएका छन्। उनले अपत्यारिलो अभिव्यक्ति दिएकै कारण आलोचना भएको हो। गत शनिबार मदन भण्डारीको 68औं जन्मजयन्तीका अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै ओलीले भनेका थिए, मैले प्रधानमन्त्री हुँदा बेला भनेको थिएँ, अब काठमाडौँमा नाक समाएर हिँड्नु पर्दैन, मास्क लगाएर हिँड्नु पर्दैन। म प्रधानमन्त्री हुँदा आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो, अहिले सडकमा मास्क लगाएर कोही पनि हिँड्दैन। प्रधानमन्त्रीले यस्तो भनेपछि कार्यक्रममा उपस्थित धेरैले ताली समेत बजाए। प्रधानमन्त्रीको भाषण पत्याउने हो भने उपत्यका धुवाँ र धुलोमुक्त भएकाले सडकमा मास्क लगाएर हिँड्न पर्ने अवस्था छैन, तर यथार्थ भने ठिक उल्टो छ। प्रधानमन्त्रीले हावादारी कुरा बोलेको भन्दै सामाजिक सञ्जाल मार्फत चर्को आलोचना भएको छ। सडकमा हिँड्नेले पनि प्रधानमन्त्रीको यथार्थभन्दा बाहिर गएर बोलेको भन्दै आलोचना गरेका छन्। जोरपाटी, बौद्ध, चाबहिल, रत्नपार, कोटेश्वर, चक्रपथ, थानकोट लगायतका सडकमा हिँड्दा वायु र धुलो धुवाँजन्य प्रदूषणबाट बच्न मास्क लगाएर हिँड्नुपर्छ। प्रधानमन्त्रीले वास्तविकताभन्दा टाढा गएर भाषण गरेको भन्दै सर्वसाधारण एकै स्वरमा भन्छन्, मास्क बिना त सडकमा हिँड्नै सकिँदैन। मास्क लगाएर बौद्धस्थित सडकमा हिँडिरहेका कपनका गोपाल तामाङले आचाकले धुवाँ धुलोका कारण जनस्वास्थ्यमा असर परेको बताए। उनले धुलो धुवाँबाट हल्का बच्न मास्क लगाएर हिँड्नुपर्ने बाहेक विकल्प नभएको बताए। उनले भने, बौद्ध जोरपाटी सडकमा धुलोले मान्छे देखिँदैन, मास्क बिना घर बाहिर निस्कनै सकिँदैन। धुलोबाट बच्न दैनिक मास्क लगाउनुपर्छ। मास्क बिना हिँड्न त सडक धुवाँ धुलोमुक्त हुनुपर्छ नि। उनले प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति असन्तुष्ट जनाए। प्रधानमन्त्रीले अहिले सडकमा सर्वसाधारण मास्क बिना हिँड्छन् भन्नुभएको छ। उहाँको यो भनाइ लज्जास्पद छ। बाटोमा मास्क लगाएर हिँडिरहेका अन्य मानिसहरूलाई देखाउँदै उनले भने, सडकमा हेर्नुहोस्, कहाँ मास्क बिना सर्वसाधारण हिँडेका छन्, सबैले मास्क लगाएका छन्। उनका अनुसार बौद्ध जोरपाटी सडकमा धुलोले गर्दा दिनमै अन्धकारमा हिँडे जस्तो हुन्छ। बिग्रिएको सडक जहिलेसम्म पिच हुन सकेको छैन। धुलोबाट बच्न सर्वसाधारण मास्क लगाउन बाध्य छन्। मास्क लगाइरहेको अवस्थामा चाबहिल चोकमा भेटिएका कपनकै सुगन भुजेलले सडकको धुलाले स्वास्थ्यमा असर पुर्याउने भएकाले बच्न मास्क लगाएर हिँड्नुपर्ने बताए। धुवाँ धुलोले फोक्सोमा असर गर्छ, श्वास प्रश्वास समस्या आउँछ। उनले भने, रोगबाट बच्न मास्क लगाउनुपर्छ। सडकमा हिँड्ने सबैले नाकमुख छेक्न मास्क लगाएको देख्छु। मास्क नलाइकन हिँड्ने त सहर स्वच्छ र हरियाली हुनु पर्यो नि। प्रधानमन्त्री यथार्थभन्दा बाहिर गएर बोल्नुभयो। उपत्यकामा मास्क बिना हिँड्न सरकारले सबै सडक पिच गर्नुपर्ने, सडकमा जम्मा हुने धुलो दैनिक तह लगाउनु पर्ने र धुवाँ फाल्ने थोत्रा गाडी चल्न रोक लगाउनु पर्ने उनले बताए। उपत्यकामा जताततै धुलो र धुवाँ छ। प्रधानमन्त्रीले गलत कुरा गर्न सुहाउँदैन, उनले भने। धेरै चहलपहल हुने सुन्धारामा मास्क लगाएर हिँडिरहेका चाबहिलका भुवन दाहालले उपत्यकामा धुलो र धुवाँका कारण मास्क र चस्मा बिनाको यात्रा कल्पना पनि गर्न नसकिने बताए। उनका अनुसार प्रधानमन्त्रीले भनेझैँ मास्क नलाइकन सडकमा हिँड्न सकिँदैन। काठमाडौँ सहर नाम मात्रको हो, जताततै फोहोर, धुवाँ र धुलो छ। उनले भने, कसैले मास्क बिना बाहिर हिँड्न सक्दैन। माथिल्लो पदमा बस्ने गाडीमा हिँड्छन् र उनीहरूले जे पनि भन्छन्। भाषण जस्तो काम पनि गर्नु पर्यो नि। उनका अनुसार पुराना गाडीले फाल्ने धुवाँले पनि वातावरण प्रदूषित भएको छ। त्यसैले सरकारले प्रदूषण मापदण्ड पूरा गरेका सवारी साधन मात्रै चल्न दिनुपर्छ। वातावरण स्वच्छ राख्न हरियाली बढाउनुपर्छ। वातावरण विभागका अनुसार उपत्यकामा दिउँसोभन्दा बिहानी पख अत्याधिक वायु प्रदूषण छ। विभागका सूचना अधिकारी शङ्कर प्रसाद पौडेलले पहिलेको तुलनामा अहिले सडक संरचना बनेकोले मास्क लगाउन घटेको दावी गरे। उनका अनुसार मास्क लगाउने सर्वसाधारण घटे पनि प्रधानमन्त्रीले भने जस्तो सडकमा मास्क बिनी हिँड्न सक्ने अवस्था चाहिँ छैन। उपत्यका धेरैजसो सडक लगायत संरचना बनिसकेकाले वायु प्रदूषण घटेको छ। उनले भने, पहिले बाइकमा पछाडि बस्ने सबैले मास्क लगाउँथे, अहिले धेरैले लगाउँदैनन्। प्रधानमन्त्रीले पनि प्रदूषण घटेको आधारमा बोल्नुभएको हो। उनका अनुसार फोहोर सवारी साधनको धुवाँ र धुलोले वायु प्रदूषण हुन्छ। धुलोबाट बच्न मेडिकल मास्क, सेतो मास्क उपयुक्त मानिन्छ। ब्याट्री सिस्टम लगायतका महँगो खालको मास्क अझ धेरै उपयुक्त मानिन्छ। लुगाको मास्क भने राम्रो हुँदैन। विभागले रत्नपार, पुलचोक, शङ्खपार, भैँसीपाटी लगायतका स्थानमा वायुको गुणस्तर नाप्ने यन्त्र समेत जडान गरेको छ।